हेलो गाइज, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई A1 level of German language पढाइरहेका छौँ, that is basic level of German language. त्यो पढाउने क्रममा आज चाहिँ हामी लेसन 7 पढाइरहेका छौँ, that is लेक्सियन जीभेन। आजको क्लासमा चाहिँ हामीले तपाईलाई WH क्वेसन्सको बारेमा पढाउनेछौँ। इङ्ग्लिसमा WH questions भने जस्तै जर्मनमा चाहिँ डब्लुलाई चाहिँ वे भन्छ हैन, वे फ्रागन्सहरू पढाउनेछौँ। फ्रागन भनेको क्वेसन्स। वे फ्रागन्स आज पढाउनुको कारण के भन्दा वे फ्रागन आफैमा पनि इम्पोर्टेन्ट एउटा टपिक अथवा थेमा हो। टपिकलाई जर्मनमा थेमा भन्छन्। बिस्तारै बिस्तारै सुन्ने बानी बसाल्नुहोस्, किनकि तपाईँलाई बिस्तारै बानी पर्दै जान्छ। नर्मल सेन्टेन्स स्ट्रक्चर अथवा जाच बिल्डुङ अथवा नर्मलार जाचमा चाहिँ इङ्ग्लिसमा भए जस्तै सुरुमा सब्जेक्ट, सेकेन्ड प्लेसमा भर्ब र थर्ड प्लेसमा चाहिँ अब्जेक्ट आउँछ। सब्जेक्टलाई चाहिँ जर्मन भाषामा जुबेक्ट भन्छ हैन, अनि भर्बलाई भ्याब, अब्जेक्टलाई चाहिँ अब्जेक्ट। सब्जेक्टलाई इङ्ग्लिसमा लेख्दाखेरि SUBJECT लेखिन्छ, तर यहाँ सीको ठाउँमा चाहिँ के लेख्ने, same is the case with object. अब नर्मल सेन्टेन्समा चाहिँ जर्मनमा पनि इङ्ग्लिसमा पनि सब्जेक्ट सुरुमा, भर्ब प्लस अब्जेक्ट हैन। जस्तै फर इक्जाम्पलको लागि Ich esse Brot, I eat bread, यो चाहिँ नर्मल सेन्टेन्स भयो। तर वे फ्रागन्सहरू WH क्वेसनमा, अर्को च्याप्टर्समा हामी यस नो क्वेसन्स पढ्छौँ, या नाइन फ्रागन, यिनीहरूमा चाहिँ थोरै नर्मल रुल भन्दा चाहिँ फरक हुन्छ। They are the exception to normal rule, normal रुलको अपवाद हुन्। त्यसैले चाहिँ टोटलमा सेन्टेन्स स्ट्रक्चरलाई बुझ्नलाई सुरुमा हामीले चाहिँ अपवादहरूलाई पढ्दछौँ अथवा एक्सेप्सनहरूलाई चाहिँ पहिला पढ्छौँ। So why let's begin. So W Fragens भनेको WH questions. WH questions चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई अननोन फ्याक्टको बारेमा सोध्नु पर्यो भनेपछि इङ्ग्लिसमा पनि WH questions use हुन्छ र जर्मनमा पनि वे फ्रागन्सहरू युज हुन्छ। यो क्वेसन्सहरूको एन्सर सिम्पली यस अथवा नोले दिन सकिँदैन र यो क्वेसन्सहरू चाहिँ डब्लुले सुरु हुन्छ। यदि यी सबै इन्डिकेसनहरू कुनै क्वेसनमा आयो भने चाहिँ त्यसलाई चाहिँ वे फ्रागन भन्ने अथवा WH questions भन्ने है त। वे फ्रागन अथवा WH क्वेसन्सको इक्जाम्पल दिँदाखेरि जस्तै इङ्ग्लिसमा what is your name हुन्छ नि, what सुरुमा आयो नि, हो त्यसरी नै जर्मनमा पनि केही वर्डहरू छन्, त्यो वर्डहरू सुरुमा आएर कुनै पनि प्रश्न सुरु हुन्छ भने त्यसलाई वे फ्रागन भन्छन्। जस्तै वास भनेको what, one भनेको when, where भनेको हु। त्यसै गरी अरू धेरै इक्जाम्पल, वारुम भनेको चाहिँ why, वो भनेको चाहिँ वेयर, we भनेको चाहिँ how, वेल्चे भनेको चाहिँ which, वोहर भनेको चाहिँ वेयर। अब मैले अघि नै भनिसकेँ नर्मल सेन्टेन्स स्ट्रक्चरको बारेमा, र अब चाहिँ वे फ्रागन्स WH क्वेसनमा सेन्टेन्स स्ट्रक्चर कसरी फरक हुन्छ, कसरी अपवाद भयो भनेर चाहिँ म भन्छु है त। अब WH क्वेसनमा चाहिँ यस्तो हुन्छ, सपोज मैले एउटा सेन्टेन्स बनाएँ यहाँ, वास भनेको what, वास भनेको what होइन त। अब was machst du, was machst du, was भनेको चाहिँ अब्जेक्ट हो, मार्क्स भनेको चाहिँ भर्ब हो, डु भनेको चाहिँ सब्जेक्ट हो होइन। नर्मल्ली चाहिँ सब्जेक्ट भर्ब प्लस अब्जेक्ट आउनुपर्ने, तर यहाँ चाहिँ अब्जेक्ट सुरुमा आयो, सब्जेक्ट लास्टमा गयो, भर्ब चाहिँ सेकेन्ड पोजिसनमै बसिरह्यो। यो सेन्टेन्सको मिनिङ चाहिँ के हो भन्दाखेरि what are you doing. अब चाहिँ तपाईँले सेन्टेन्स स्ट्रक्चर मैले पछि यो पछिको थर्ड च्याप्टर 9मा चाहिँ म सेन्टेन्स स्ट्रक्चर सकभर पढाउँछु होला, त्यतिखेर चाहिँ मैले यो ल्याएर चाहिँ त्यहाँ तपाईँलाई बुझाउँछु होइन। तपाईँले त्यतिखेरसम्म चाहिँ पढेर राख्नु पऱ्यो है। वे फ्रागनमा चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ अलिकति फरक हुन्छ। Verb remains at the second position while subject and object interchange their position. अब त्यस्तै वान, वान भनेको चाहिँ when, wann kommst du, wann kommst du, when are you coming, when are you coming, योमा पनि अब्जेक्ट भर्ब प्लस सब्जेक्ट छ। अब यहाँ कम्स भनेको चाहिँ भर्ब हो होइन, यसको इन्फिनिटिभ फर्म चाहिँ कमन हुन्छ। जस्तै एउटा इङ्ग्लिसमा बुझ्दाखेरि he eats rice, eats yes आयो नि त यहाँ, त्यो इन्फिनिटिभ फर्म भर्बको होइन, त्यो चाहिँ यो सेन्टेन्समा युज भएको he it's rice, तर त्यसको नर्मल फर्म चाहिँ के हो, इट हो नि त। हो त्यस्तै मैले यो भर्बको फर्महरूको बारेमा चाहिँ आउने च्याप्टर्सहरूमा पढाउने छु। अहिले तपाईँको फोकस वे फ्रागन र सेन्टेन्स स्ट्रक्चरमा चाहिँ हुनु पर्यो। जस्तै वेयर, वेयर भनेको who, where bist du, Wer bist du? Who are you? अब योमा सब्जेक्ट कुन, अब्जेक्ट कुन र भर्ब कुन भनेर भन्नुहोस् त। अब्जेक्ट वे फ्रागनमा अब्जेक्ट फर्स्ट पोजिसनमा, वेयर भनेको चाहिँ अब्जेक्ट, बिस्ट भनेको चाहिँ भर्ब, do भनेको चाहिँ सब्जेक्ट। त्यसै गरी तपाईँले योमा पनि आफै मनमा नै भन्नुहोस् है त। वो भनेको where, wo bist du, where are you. Yoma subject कुन पोजिसनमा छ, अब्जेक्ट कुन पोजिसनमा छ, भर्ब कुन पोजिसनमा छ। Object first position, verb second position र सब्जेक्ट थर्ड पोजिसन। अर्को सेन्टेन्समा पनि त्यस्तै छ। Wo wohnst du, where do you live, योमा पनि सेम छ। त्यसै गरी मैले चाहिँ अरू वे फ्रागनको अरू अरू इक्जाम्पलहरू पनि दिने ट्राई गरेको छु। जस्तै वी भनेको how, wie geht es Ihnen, wie geht es Ihnen भनेको how are you. Next one is woher, woher भनेको where from, woher kommst du, where are you from, where are you from. अब यसको एन्सर चाहिँ अस्ति पनि मैले चिस फर्स्ट टेलेन भनेको इन्ट्रोडक्सनमा पढाएको थिएँ नि, इस कम हाउस नेपाल, म नेपालबाट आएको। अर्को वे फ्राग छ wohin, where to, wohin gehst du, where are you going, wohin gehst du, where are you going. So आज चाहिँ मैले वे फ्रागन पढाएँ। वे फ्रागन त तपाईँले पढ्नु नै पर्यो, डब्लुएच क्वेसन्स, किनकि कसैलाई क्वेसन सोद्धाखेरि एकदमै आइराख्ने कुरा भयो यो। तर यसको सँगसँगै वे फ्रागनको सेन्टेन्स स्ट्रक्चरलाई पनि अलिकति ध्यान दिनु पर्यो, किनकि तपाईँले पछि नर्मल सेन्टेन्स बनाउँदाखेरि त नर्मल रुल अनुसार जानु पर्यो, तर त्यहाँ वे फ्रागनमा चाहिँ थोरै एक्सेप्सन हुन्छ। त्यसको बारेमा चाहिँ मैले यो च्याप्टरको बिगिनिङमा भने। So thank you so much, will meet in chapter 8, that is Lektion 8, chapter 8मा भेट्नेछौँ हामीले। त्योमा चाहिँ म यस नो क्वेसन्स या नाइन फ्रागनको बारेमा पढाउने छु। त्यो पनि नर्मल सेन्टेन्स स्ट्रक्चरको फर्मेसन भन्दा एक्सेप्सन अथवा अपवाद हुन आउँछ। त्यसपछि चाहिँ हामी सेन्टेन्स स्ट्रक्चरको बारेमा पढाउनेछौँ। यी च्याप्टर्सहरू चाहिँ तपाईँले रिपिट गर्नुहोला, because यिनीहरू चाहिँ they are the foundation A1 लेभलको लागि। सानो सानो सेन्टेन्स स्ट्रक्चर बनाउँदाखेरि यो युज हुन्छ एकदम धेरै। So thank you so much. हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि एउटा सानो सब्सक्राइबले हामीलाई मोटिभेट गर्छ धेरै नै। हाम्रो भिडियोजलाई लाइक र सेयर गरिदिनु होला र follow us on Instagram, Facebook. Thank you so much. Take care and bye bye.